अबको क्लासमा हामी स्टुडेन्ट फिज कसरी सेट गर्ने त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा गर्दैछौँ। अब सब हामीले विद्यार्थीको इन्ट्री त गरिसक्यौँ। अब यहाँ अर्को के छ, स्टुडेन्ट फी भनेको छ। यहाँ जाउँ, स्टुडेन्ट फीमा के छ भन्दाखेरि यहाँ केही पनि सुरुमा हुँदैन। अब स्टुडेन्ट फी सेट गर्नको लागि यहाँनिर के छ त भन्दाखेरि क्लासहरू छ। अब यो क्लासमा मैले क्लिक गरेँ। अब यहाँ टपिक्सहरू त छैन। अब प्रायः जसो सबै स्कुलहरूमा टपिक्सहरू प्रायः जसो सिमिलर नै हुन्छन्, त्यसैले हामीले एउटा बाई डिफल्ट एउटा विजार्ड राखिदिएका छौँ। यो इङ्ग्लिस हेडिङ यहाँ राखेका छौँ, यसमा क्लिक गरौँ, यहाँ क्लिक गरौँ। अब यो टप हेडिङहरू छ, यो हेडिङ यहाँले के गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ, एड डिलिट गर्न सक्नुहुन्छ। सुरुको चाहिँ यो प्रिभियस ड्युलाई चाहिँ नचलाउनु होला, किनभने यो प्रिभियस ड्यु भनेको चाहिँ हामीले स्टुडेन्ट इन्ट्रीमा प्रिभियस ड्यु जुन राखेका छौँ त्यही प्रिभियस ड्युलाई उसले के गर्छ, युज गर्छ। त्यसले गर्दा यसलाई खाली छोडिदिनुहोस्, यसलाई चलाउनु हुँदैन, यो सबभन्दा सुरुमै आउनुपर्छ। कुनै बेला के हुन्छ, यहाँले अलिकता यो स्टुडेन्ट फी नमिल्याउँदाखेरि एडमिसन फी अगाडि आइदिन्छ। त्यस्तो आइदियो भने के हुन्छ, यसले प्रिभियस ड्युलाई अगाडि ल्याउँछ र एडमिसन फी त्यो बन्न जान्छ। त्यसले गर्दा यो प्रिभियस ड्यु पहिलो टपिक्सलाई चलाउँदैन, चलाउनु हुन्न। अब कुन चाहिँ चाहिन्छ यसलाई छोडिदिनुहोस्, यो चाहियो। एडमिसन फी यो टपिक्स चाहिन सक्छ, इयरली फी चाहिन सक्छ, मन्थली फी त चाहिनै गयो, इक्जाम फी पनि चाहिनै गयो, भेहिकल फी पनि चाहिनै गयो। अब कम्प्युटर फी नहुन सक्छ कसैको, हटाउने हो भने डिलिट गरिदिने होइन। अब यो पहिला टपिक्स मैले चुज गरेँ है, यसको भ्यालु राख्न बाँकी छ। अब के गर्ने, अब यो डिलिट गरिदिने, यदि नहटाउने हो भने एडिट गरिदिने अथवा यही राख्ने भने यही राख्ने। अब यो कम्प्युटर फी चाहिँ हुँदैन, मानौ अरू कुनै हुन्छ भने राइट क्लिक गरेर के त एडिट गर्ने। अब यहाँनिर हेर्नुहोस् त, यो यहाँ टपिक्स यहाँ छ। अब के राख्ने भन्दाखेरि यसको चाहिँ टपिक्सको नाउँ DON donation, ल DONATIN donation भन्ने, ल डोनेसन भन्ने टपिक्स राख्न सक्छौँ। यो चाहिँ अब मैले एउटा कुनै पनि राखिदिएको ताकि यसरी गर्न सकिन्छ भन्न खोजे हो। अहिले टपिक्स मात्रै राखिदिएँ, एड गरिदिएँ। अब यो डोनेसन भयो, टाइबेल ठिक छ, कपी डायरी ठिक छ, अनि स्कुल युनिफर्म ठिक छ, अदर्स छ। विशेष गरी यहाँ हामीले निश्चित क्राइटेरिया हुन्छ, हरेक कुराको क्राइटेरिया हुन्छ। अब हामीले सेन्डिङ बिल बनाउँदा अथवा बिल बनाउँदा यसको पेपरको साइज हुन्छ के त। अब बिल टपिक्सहरू चाहिँ 50वटा टपिक छ, तर पेपरको साइज के छ, A5 छ भने त्यो टपिक्स त अट्दैन। भनेपछि टपिक्स मात्रै धेरै राखेर हुँदैन, हामीले के त त्यो टपिक्स त्यहाँ मिल्ने खालको हुनु पर्यो। त्यसैले यसमा म्याक्सिमम 12वटा टपिक्सभन्दा यसमा राख्न मिल्दैन, किनभने हामीले त्यो क्राइटेरिया सेट गरेका छौँ ताकि, किनभने साना साना हामीले पेजमा पनि बिल प्रिन्ट गर्नुपर्ने भएको कारणले गर्दा र कतिपय अवस्थामा सबै टपिक्सहरूमा रकम रहने भएको कारणले गर्दा त्यो टपिक्सहरू चाहिँ हामीले फिक्स गरेका हौँ। अब हेर्नुहोस् त, यहाँ कतिपय फीहरूलाई यहाँले अदर फीको रूपमा सेट गर्न सक्नुहुन्छ, जस्तो ट्युसन फी हुनसक्छ, कोचिङ फी हुनसक्छ। जस्तो यहाँ स्कुल फीको यसको ठाउँमा हामी के त एडिटमा गएर कोचिङ फी हुनसक्छ, COACHING coaching fee, ल कोचिङ फी राखिदिन सक्छु मैले। अब होस्टेल फी हुनसक्छ अर्को, यसलाई तपाईँले भएका मध्येमा बढी मात्रामा प्रयोग हुने चिजलाई जस्तो hostel fee, HOSTL hostel fee, यसलाई होस्टेल फीको रूपमा हामी के गर्न सक्छौँ, इम्प्लिमेन्ट गर्न सक्छौँ। ए होस्टेल फी। अन्य कुनै टपिक्स जस्तो यहाँ 12वटा भएको मध्येमा अधिकतम मात्रामा चाहिँ कुन प्रयोग गर्नुहुन्छ त्यसलाई युज गरौँ। अब मानौँ कुनै टपिक्सहरू दुईवटा टपिक्सलाई एउटै मर्जको रूपमा राख्न नै सकिन्छ होइन। ल अब यसलाई यो टपिक्सलाई मैले मोडिफाई गरेपछि सेभ गरिदिनुपर्छ। अहिले रकम राखेको छैन मैले, किनभने यति नै रकम राखेको। जस्तो मानौँ स्कुल युनिफर्म हुन्न भने यसलाई डिलिट गरिदिउँ, ल यति मात्रै राखिदिउँ ल हो। त्यस्तै गरी अर्को मानौँ कपी डायरी पनि हुन्न भने यसलाई हटाइदिएँ मैले, अथवा मानौँ राखिदिन्छु। यति राखिदिएपछि अब यो त टपिक्स हो, यसमा अहिले म रकम राख्दिनँ किनभने सबैमा यही सेम टपिक्समा राख्न चाहन्छु। मैले त मोडिफाई गरेर एडिट गरिसकेको छु, अब फेरि अर्कोमा यसमा एड गऱ्यो भने त फेरि अर्कै आउँछ, त्यसले गर्दा यहीलाई म कपी गर्न चाहन्छु। त्यसैले यो टपिक्सहरू सेम अर्कोमा आओस् भने मैले यो भन्दैछु, जस्तो यसमा जाने, यसमा गएर कपी मास्टर गर्ने, पहिला कपी गर्ने अनि अर्को क्लासमा जाने अनि त्यहाँ गएर सेभ गरिदिने। यसो गर्दा के त अब त्यो क्लासमा त्यो टपिक्स हुन्छ। यसलाई कपी गर्ने, अर्को क्लासमा जाने, सेभ गर्ने, ओके, कपी, अर्को क्लास, सेभ, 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 कपी, अर्को क्लास, सेभ। यति कुरा यहाँले बुझ्नुभयो। अब यसै गरी यहाँले के गर्न सक्नुहुन्छ, अरू अरू क्लासका एड गर्न सक्नुहुन्छ। अब यहाँ रकम राख्नु पर्यो। रकम राख्नको लागि यहाँ जाने, अब यसमा प्रिभियस ड्युमा राख्ने होइन, एडमिसन फीमा पनि राख्ने होइन। किन थाहा छ? एडमिसन फी भनेको त सबैको एडमिसन फी त फिक्स हुन्न नि, जसमा 100% सधैँभरि लाग्छ त्यसलाई राख्ने हो। एडमिसन फी कुनैको लाग्छ कुनैको लाग्दैन, त्यही भएर जतिखेर चाहिन्छ त्यतिखेर त्यहाँ सेट गर्न मिल्छ। अब यहाँ के गर्ने, इयरली फी। इयरली फी भनेको चाहिँ पनि त्यही हो, तर सबभन्दा सधैँभरि लाग्ने भनेको मन्थली फी हो। मन्थली फी कति हो त? मानौ तपाईँको स्कुलको मन्थली फी भनेको 1500 रुपियाँ एड गरिदिएँ। अब यहाँको मानिलिएको यहाँले सफ्टवेयर भदौबाट राख्नु भएको छ, साउनबाट राख्नु भएको छ भने अगाडिको किन चाहियो भन्न सक्नुहुन्छ। अगाडिको नचाहियो भने पनि राखेर फरक पर्दैन, अटोमेटिकली त्यसलाई उसले यहाँबाट मात्रै सुरुवात गर्ने हो, त्यही भएर राखेर फरक पर्दैन। होइन नराख्ने हो भने पनि के त यसलाई वैशाख जेठ असारलाई टिकमा हटाउन सकिन्छ। जस्तो यसलाई फेरि मोडिफाई गर्नु पर्यो, राइट क्लिक गरेर एडिट गरिदिने। यसलाई के त यो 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 नराख्ने, यसबाट यसरी राख्न सकियो। राखेर नि फरक चाहिँ भएन। इक्जाम फीमा 350। अब हेर्नुहोस् त, असाढमा हुन्छ, आश्विनमा हुन्छ, यो कुन कुन महिनामा हुन्छ यसरी टिक मार्क गर्ने, जसमा हुन्छ त्यो टिक मार्क गर्ने। अनि यसलाई के गर्ने, एड गरिदिने। मानव तपाईँको अर्को पनि हुन्छ भने अर्को पनि राखिदिने महिना, यो महिना मिलेन भने यहाँले यसलाई टिकमार्क हटाएर कसमा राख्न सक्नुहुन्छ। एड गरिदिएँ मैले। अब भेहिकल फी राख्ने होइन, किन भेहिकल फी उता हामीले जुन ट्रान्सपोर्टेसन सेट गरेको थियौँ नि त्यहाँबाट आउँछ। कोचिङ फी भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने, कोचिङ फी भनेको चाहिँ अब स्कुलले चाहियो भने राख्ने हो, यदि छ भने, नराख्ने नराख्ने। यो कोचिङ फी पनि सबैमा नहुन सक्छ, अथवा मानौ नर्सरीको सबैमा कोचिङ फी राख्ने हो भने सबै राख्न सकियो, पार्सियल हो भने नराख्ने। यहाँ होस्टेल फी त्यस्तै, कपी डायरी यो भनेको त कहिले काहीँ गर्ने हो, अदर फी भनेको त्यो छोडिदिउँ, यसलाई सेभ गरेँ। ल अब अर्कोमा जाउँ, अर्कोमा नि यसै गरी एवं रीतिले सबै क्लासको यसरी सेटिङ गर्नु, सेभ गर्नुहोस्। यो भनेको नर्सरी क्लासको सबै विद्यार्थीहरूको लागि सेम राखिएको फीहरू हो, तर एक्चुअली स्कुलमा त्यस्तो हुँदैन। हामीले स्कुलमा काउन्सिलिङ गरेका छौँ, क्लासमा अभिभावक, अफिसमा अभिभावक आउनुहुन्छ, मेरो त 3टा बच्चा छ हेर्नुहोस्, तपाईँले एउटा बच्चालाई फ्री गरिदिने र अर्को बच्चालाई 50% डिस्काउन्ट गर्ने भए म बच्चा तपाईँको स्कुलमा हाल्छु, नभए अर्को स्कुलले मलाई दुईवटा स्कुलमा दुईवटा बच्चालाई फ्री गर्छु भनेको छ, म त्यतै हाल्छु भन्नुहुन्छ उहाँहरू। अब अफिसमा आइसक्नुभयो, स्कुलभित्रै पसिसक्नुभयो, अब हाम्रो सकेसम्म आएको बच्चालाई फिर्ता गर्ने हाम्रो प्लानिङ हुँदैन, बरु ठिक छ अब स्कुलमा जस्तो सुकै फी भयो भने ल ठिक छ भनेर एउटा के त अफिसमा चिट बनाइन्छ, ल हजुरको लागि मात्रै यो फी राखे हो, अरूलाई हामी सक्दै सक्दैनौँ भनेर हामीले के गर्छौँ, त्यस्तो खालको स्ट्राटेजी बनाउँछौँ। ल एउटालाई फ्री, अर्कोलाई 50% डिस्काउन्ट र अर्कोलाई फुल है, तर अभिभावक चाहिँ एउटै प्यारेन्ट्सको 3टा बच्चा हुन्छन्, एउटा नर्सरीमा पर्छन्, अर्को 3मा पर्छन्, अर्को 7मा पर्छन् भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने हुन्छ। अब अफिसको म्यानेजरले रुल्स डिफाइन गरिसक्नुभयो, रुल डिफाइन गरिसकेपछि त अब हाम्रो अकाउन्टेन्टले त गर्नै पर्यो, जे भने पनि मान्नुपर्छ हेर्नुहोस्। अनि अकाउन्टेन्टले जस्तो खालको भन्नुहुन्छ हामी सफ्टवेयर बनाउनेहरूले पनि के त त्यस्तै खालको बनाइदिनुपर्छ, भनेपछि हामी त्यस्तै खालको सफ्टवेयर दिनुपर्छ र त्यो सेट गर्नुपर्छ। त्यो रियालिटी पनि त्यही हो, किनभने जस्तो खालको आवश्यकता छ त्यस्तै खालको आवश्यकता अनुसार हामी काम गर्ने हो। त्यसले गर्दा चाहिँ हामीले के त अब यो स्टुडेन्ट फी भनेको चाहिँ कमन भयो, हेर्नुहोस्, बुझ्नुभयो नि, यो चाहिँ कमन भयो, सबैलाई सिमिलर भयो। तर अब विद्यार्थी अनुसार फरक फरक गर्नु पर्यो भने चाहिँ स्कलरसिप भनेको छ। स्कलरसिप भनेको यहाँ के नसम्झिनुहोस् भन्दाखेरि नगरपालिकाले चाहिँ ल फ्रीमा पढा भनेर चाहिँ गरेकोलाई मात्रै नसम्झिनुहोस्, यो चाहिँ एउटा स्पेसल फी सम्झिनुहोस्। हामीले यहाँ स्पेसल फी भनेर टपिक्स राख्दै भए पनि हुन्थ्यो। अब कुन क्लासको भन्दाखेरि नर्सरीको, कुन सेक्सनको, ट्युलिप सेक्सनको। अब हेर्नुहोस् यो विद्यार्थीहरू छ। अब यो विद्यार्थीहरू मध्येमा के त एउटा विद्यार्थी फ्री, मानौँ यो विद्यार्थी यति फी छ होइन, फ्री गरिदिने, फ्री गरिदिएपछि यो सबै जिरो, यसको भ्यालु जम्मै जिरो आउँछ। अब अर्को मानौँ बच्चा यो मानौँ 50% डिस्काउन्टमा परेको छ भने यसलाई के गरिदिने त भन्दाखेरि 50% डिस्काउन्ट गरिदिने। भनेपछि यसलाई के गरिदिने त 50% भनेपछि कति राखिदिने त 750 होइन, 750। ल यसलाई एड गरिदिने, अब सेभ गरिदिने। अरूमा चाहिँ सक्दिनँ, हेर्नुहोस् मन्थली फीमा मात्रै 50% भनेर भनिदिन्छौँ, 50% भयो। अब मानौँ एउटै घरको बच्चा दुईवटा हुन सक्छन्, अघिको भने तिनवटा भने जस्तै गरी दुईवटा हुन सक्छन् फरक फरक क्लासमा अथवा एउटै क्लासमा। मानिलिनुहोस् अहिले हामीलाई काम गर्न सजिलो हुन्छ एउटै क्लासमा। मानौँ यो सेकेन्ड र यो थर्डको चाहिँ एउटै अभिभावकको जुम्ल्या बच्चा छन् अथवा सम्झिनुहोस् दुईवटा बच्चा छन् एउटै क्लासमा। अब बिल त हामीले फरक फरक बच्चालाई चाहिँ बिल दिनुको त अर्थ रहँदैन। दुईवटा अभिभावकलाई किन, एउटै अभिभावकलाई किन दुईवटा बच्चाको फरक फरक बिल दिनु? दिन चाहने हो भने सकिन्छ नर्मल तरिकाले एज it is होइन, तर एउटै बिल दिन बेटर हुनसक्छ। त्यस्तो अवस्थामा यहाँले के रुल्स लगाउन सक्नुहुन्छ भने एउटालाई फ्री गरिदिने होइन, अर्कोलाई चाहिँ यसमा लागेको जति रकम छ यसलाई मानौँ 50% लागेको छ भने यसको 50% प्लस यसको फुल गर्दाखेरि के गरिदिने, टोटल अमाउन्ट मन्थलीमा पनि टोटल अमाउन्ट राख्ने। त्यस्तै गरी भेहिकलमा पनि अब के हुनसक्छ भन्दाखेरि भेहिकलमा चाहिँ त्यो प्रयोग नहुन सक्छ, त्यसैले भेहिकलमा अलिकता रकम चाहिँ राखिदिनुपर्छ फेरि, अथवा यसलाई भेहिकल नराखिदिने र त्यो भेहिकलको रकम चाहिँ के त यहाँनिर सेट गरिदिन सकिन्छ। त्यसले गर्दा अब अथवा त्यो भेहिकलको रकमलाई अरू टपिक्समा पनि एड गरिदिन सकियो, अथवा भेहिकलमा राख्ने हो भने के त यसमा भेहिकलमै एड गरिदिन नै सकियो, अथवा भेहिकल उसको लागि भनेर छुट्टै एउटा भेहिकलको के अरे रुट गर्दा नि त्यो गर्दा त बेटर हुन्न, यही नै गर्नुपर्छ। अब यहाँ रकम केही राखिदिने प्लस उतापट्टिको रकम पनि राखिदिने। अब मैले के गरेँ भन्दाखेरि भेहिकल, ल भेहिकल छोडिदिउँ अहिले। अब यहाँ इक्जाम फी डबल गरिदिने, 350 700 लेखिदिने, यसको 700, दुईजनाको लागि त 700 लेखिदिनु पऱ्यो नि त होइन, 700 लेखिदिने र उसलाई चाहिँ फ्री गरिदिने। त्यसरी हामी काम गराउन पनि सक्दछौँ। अब यो त भयो हामीले के गर्यौँ भन्दाखेरि फी सेटिङ गऱ्यौँ। ल फी सेटिङ गऱ्यौँ। यो फी सेटिङ गरेको कुराहरू, स्पेसल फी गरेको कुराहरू यहाँनिर के आउँछ, यस्तो कलरमा चाहिँ देखिन्छ। अब यसलाई मैले के गरिदिन्छु, अब यो मैले सेट गरिसकेँ। अब सबै क्लासको र सबै सेक्सनको यो गर्नुपर्छ। अब यहाँलाई प्रश्न आउन सक्छ, यति गाह्रो हुँदो रहेछ भन्ने प्रश्न हुनसक्छ। रियलमै गाह्रो नै हुन्छ। यदि हामीले त्यस्तो खालको फरक फरक विद्यार्थीलाई फरक फरक फी नगरिदिएको भए सबभन्दा सजिलो हुन्थ्यो, त्यहाँ फी सेटिङमा गएर सकिगएको थियो। अब प्रत्येक विद्यार्थीको लागि छुट्टै छुट्टै फी सेटिङ गर्ने अनि त्यसपछि कम्प्युटरमा त सेट गरिदिनु पऱ्यो नि त वर्षको एकचोटि। न कम्प्युटरले त बुझ्दैन, हाम्रो भावनालाई त कम्प्युटरले बुझ्न सक्दैन। त्यसले गर्दा यसलाई के गरिदिने त भन्दाखेरि फरक फरक यसरी सेट गर्नुपर्छ। सेट गरिसक्यो, ओके। ल यो सकिएपछि सबभन्दा ठुलो टाउको दुखाइको काम सकियो। अब हामीले यहाँनिर के त प्रिपेयर सेन्डिङ बिल गर्नुपर्छ। यो प्रिपेयर सेन्डिङ बिल भनेको चाहिँ के हो त भन्दाखेरि यो प्रिपेयर सेन्डिङ बिल तपाईँमा जानुहुन्छ। यो प्रिपेयर सेन्डिङ बिल जानुभन्दा पहिला तपाईँले के गर्नुपर्छ भन्दाखेरि एकपटक यहाँनिर यो सेटिङमा जानुपर्छ। सेटिङमा जानुहोस्, एकपटक हेर्नुहोस् त, server, security, voucher, download, inventory, report, print, maintenance, school, default, SMS र एसएमएस स्ट्याटस एकपल्ट सरर चेक गर्नुहोस्। यसलाई क्लोज गरिदिनुहोस्। यो रिफ्रेसको लागि हो है, एकपटक यो गर्नै पर्छ। अनि तपाईँ आउनुहोस्, हेर्नुहोस् त। अब हामीले के गर्यौँ, प्रिपेयर सेन्डिङ बिल गऱ्यौँ। यो पहिलोचोटि मात्रै, फेरि सधैँ गर्नु पर्दैन, फर्स्ट टाइम मात्रै। जब तपाईँले सफ्टवेयर राख्नु भएको छ, सफ्टवेयर राख्दाखेरि प्रिपेयर सेन्डिङ बिल गर्नुभन्दा अगाडि एकपटक यहाँ जानु पर्यो। यो फर्स्ट टाइम मात्रै, अरू पटक कहिले पनि जानु पर्दैन। फर्स्ट टाइम जब सफ्टवेयर राख्दाखेरि प्रिपेयर सेन्डिङ बिल गर्नुहुन्छ, फर्स्ट टाइम प्रिपेयर गर्नुभन्दा पहिला चाहिँ एकपटक, किनभने यो रिफ्रेसमेन्टको लागि, अर्को पटकदेखि गर्नै पर्दैन, सेटिङ आइसकेको हुन्छ, मिलिसकेको हुन्छ सेटिङ, एकपटक सेटिङ मिलाउनको लागि मात्रै हो यो। भनेपछि अब यहाँ यो श्रावण महिनाको चाहिँ अब यो येल्लो कलर भनेको चाहिँ एप्रुभ नभएको। यहाँ कुन सिस्टम छ त भन्दाखेरि एप्रुभ नगरिकन विद्यार्थीले तिर्नुपर्ने फी नै देखाउँदैन। त्यसले गर्दा के गर्नु पर्यो, यसलाई एप्रुभ गर्नु पर्यो। भनेपछि यसलाई हामीले के त एप्रुभ गर्यौँ, गरेको छैन।
अब यसलाई म के गरिदिन्छु, एप्रुभ अल गरिदिन्छु। सबैको के भयो, एप्रुभ भयो। एप्रुभ हुनुको मतलब अब पैसा लिनको लागि रेडी छौँ भनेको। हेर्नुहोस् त यहाँ यसमा अगाडि महिनाको यो देखियो। अब यसलाई अनएप्रुभ अल गर्छु ल म, जस्तो अनएप्रुभ अल गरिदिएँ ल। यो किन मैले अनएप्रुभ गरेको भन्नुहुन्छ भने जस्तो यहाँ म क्लिक गरेँ, यो प्रिभियस ड्यु यति छ, यसको कति छ, 2000 छ। हेर्नुहोस् त आयो नि त प्रिभियस ड्यु। कुनै बेला के हुन्छ, यो सबैलाई एप्रुभल गर्दाखेरि प्रब्लम हुन्छ। कारण के हो भने जस्तो यो विद्यार्थी चाहिँ नयाँ विद्यार्थी, एडमिसन विद्यार्थी, एडमिसन गर्न आएको हो, त्यसलाई एडमिसनको लागि फेरि के गर्नुपर्छ, यहाँ एडमिसनको लागि छुट्टै रकम लेख्नुपर्छ, 4000 रुपियाँ एडमिसन। अब इन्डिभिजुअल के गर्ने, एप्रुभ गर्ने, यसलाई 4000को लागि एडमिसन इयरली 3000। अब यसलाई यो गर्यो, त्यसपछि भेहिकल छैन, यसलाई एप्रुभ गर्ने, इन्डिभिजुअल एप्रुभको लागि यता गर्नुपर्छ, एप्रुभ गरेँ। यो मध्येमा यो पनि फेरि के त, यो पनि नयाँ विद्यार्थी हो, एडमिसन गर्ने विद्यार्थी, नयाँ विद्यार्थी, त्यसलाई के त, यसलाई 4000 रुपियाँ एडमिसन, त्यसपछि फेरि इयरली कति त भन्दाखेरि 1500 रुपियाँ यसलाई लिएको अरे। यसलाई मैले यसलाई एप्रुभ गरिदिएँ यसलाई। अब हेर्नुहोस् त यसमा भेहिकल आएको छ, हेर्नुहोस् त किन भेहिकल, यसमा हामीले उता सेट गरेका छौँ, यसमा फेरि छैन। फेरि यसमा यसरी हामी यो जुन हाम्रो नयाँ विद्यार्थी एडमिसन गरेका छौँ, यदि यहाँ रकम मध्येमा कुनै मोडिफाई गर्न पर्यो भने त्यसलाई गरेर के त एप्रुभ गर्ने, अनि बाँकी रहेको चिजलाई फेरि अब एप्रुभल गरेपछि के हुन्छ, यो अब सबै एप्रुभ भयो। यसमा यस्तो सेटिङ आयो, यसमा अर्कै छ फेरि, हेर्नुहोस् त, किनभने यसमा एडमिसन सहितको छ। त्यो हामीले एप्रुभ गरिसकेको कुरालाई एप्रुभ फेरि गर्दाखेरि एप्रुभ त्यसलाई बिगार्दैन त्यसले। यो भयो, यो यस्तो छ। अब मानौँ म के गर्छु, यो मैले एप्रुभ गरेँ, मतलब अब मैले पैसा लिनको लागि तयार भएँ। अब यहाँनिर फोटो पनि आएको छ, हेर्नुहोस् त, यो फोटो चाहिँ कसरी ल्याउने भन्ने यहाँको प्रश्न हुनसक्छ। त्यो चाहिँ स्टुडेन्ट इन्ट्री गर्दै गर्नुपर्छ होइन। म फेरि पनि भनिदिन्छु, एकपटक भनिदिन्छु, भन्छु स्टुडेन्ट इन्ट्रीमा गएँ, पहिला त मैले भनेकै थिइनँ, यो छुटेछ। अब यहाँ स्टुडेन्ट इन्ट्रीमा गएँ, यसमा जानुपर्छ। हेर्नुहोस् त यहाँ कुनै फोटो छैन। डाइरेक्ट यदि तपाईँले पहिले खिच्नु भएको छ भने यहाँ फोटोमा क्लिक गरेर पनि यहाँनिर फोटो लिएर ल्याउन सक्नुहुन्छ। तर यो गर्दा चाहिँ के त विद्यार्थीको फोटो खिच्नु पर्यो, त्यसपछि फेरि के त फोटो खिच्नु पर्यो, अनि त्यहाँनिर नाम चिन्नु पर्यो, गाह्रो हुन्छ। डाइरेक्टली यहाँले के गर्न सक्नुहुन्छ, इम्पोर्ट फ्रम क्यामेरा गर्न सक्नुहुन्छ डाइरेक्टली। अब यसले चाहिँ किन अहिले दिएको छैन भन्नुहुन्छ भने यो हाम्रो यसमा क्यामेरा सेट छैन, त्यही भएर यस्तो हो। अब यहाँ के त अब विद्यार्थीको नाम आउँछ, त्यसपछि यहाँ फोटो पनि आउँछ। हामीले क्यामेरा त्यो वेबक्यामलाई चाहिँ विद्यार्थीको अगाडि चट्टसँगले राख्ने, एउटा सेटिङ गर्ने, त्यहाँ भित्तामा एउटा ब्यानर सेट गर्ने, व्हाइट ब्यानर, त्यसपछि चट्ट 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 यहाँ स्टार्ट गर्ने, त्यसपछि सेभ एन्ड नेक्स्ट गर्ने, अर्को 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 आइहाल्छ। अर्को अर्को जस्तो एउटा क्लासमा 20 जना विद्यार्थीलाई हामीले फोटो खिच्नलाई जम्मा कति लाग्छ, 10 मिनट पनि लाग्दैन यो सिस्टम गर्दा, किनभने फास्ट हुन्छ। अब यसैको आधारमा भोलि एडमिट कार्डमा, आइडी कार्डमा फोटोहरू सेट गर्न सक्छौँ भनेपछि त्यो के हुन्छ, बेटर हुन्छ, फास्ट हुन्छ। हजारौँ विद्यार्थीहरूको यो काम गर्नलाई के हुन्छ, फास्टेस्ट काम गर्न सकिन्छ। यो चाहिँ यसका लागि के चाहियो, यसका लागि क्यामेरा चाहियो, वेब क्यामेरा चाहियो, राम्रो खालको, जस्तो फोटो खिच्ने खालको एउटा राम्रो एचडी क्वालिटीको क्यामेरा, भिडियो होइन कि फोटो खिच्ने खालको भिडियो क्यामेरा हो नि त, तर फोटो खिच्ने खालको राम्रो एचडी क्वालिटीको चाहियो। त्यो भएपछि के त यहाँले यो काम गर्न सक्नुहुन्छ। अब मैले यो पनि सेट गरेँ, अब यो भयो। अब मैले के गरेँ भन्दाखेरि अब विद्यार्थीको प्रिपेयर गरिसकेँ। अब कुनै अभिभावक के हुन्छन् भन्दाखेरि एकैचोटि सबै तिर्न चाहन्छन्, एक वर्षसम्मको कति भयो भन्न चाहन्छन् भने त्यो म एकछिनपछि यहाँलाई देखाउने छु। मानव कुनै बेला एप्रुभ भयो, अनएप्रुभ गर्नको लागि एउटा अनएप्रुभ गर्नलाई यो गर्नुपर्छ, अनएप्रुभ गर्ने एउटा, सबैलाई गर्नु पर्यो भने अल गर्नुपर्छ, अनएप्रुभ अल, यो रातो भनेको चाहिँ अनएप्रुभ। तर कुनै पनि विद्यार्थीको फी तिरिसकेको छ भने चाहिँ त्यसलाई अनएप्रुभ गर्न सकिँदैन, त्यसलाई पहिला बिल क्यान्सल गर्ने अनि मात्रै अनएप्रुभ गर्न सकिन्छ। यसलाई फेरि म एप्रुभ गर्छु, यो फेरि एप्रुभ गर्छु। ल, अब मैले एप्रुभ गरेपछि बल्ल मात्र के त बिल रिसिभ गर्न सकियो। अब बिल रिसिभ गर्नुभन्दा पहिला म के गर्छु, विद्यार्थीको सबै विद्यार्थीहरूलाई चाहिँ बिल पठाउँछु, सेन्डिङ बिल पठाउँछु। ल है अभिभावकज्यू, तपाईँ हजुरहरूको फी यति भयो भनेर। यसमा म के गर्छु, प्रिन्ट सेन्डिङ बिलमा गएर इन्टर गर्छु। कति क्लासको, नर्सरीको, सावनको, यसलाई म जेनेरेट बिल गर्छु। हेर्नुहोस् त यो खालको हाम्रो के त बिल आयो। यो भनेको A5 को पेपर हो है, यो भनेको A5 को पेपर हो। अब यहाँले वाट्सएप नम्बर राख्न सक्नुहुन्छ, मैले यहाँ राख्थेँ 98 455 33 000, यो हाम्रो आफ्नै सपोर्टको नम्बर राखिदिएँ। एकपटक यसलाई एकपटक नेक्स्ट गरिदिनुहोस् ताकि यो सेभ हुनको लागि यहाँ सेभ भयो। एकपल्ट फेरि प्रिभियस गर्नुहोस्। अब यो के भयो त, वाट्सएप नम्बर सेभ भयो। अब यो क्युआर पनि राख्नुपर्छ यसलाई। अब क्युआर कसरी राख्ने भन्ने प्रश्न छ। क्युआर यहाँले आफैले राख्न सक्नुहुन्छ, त्यसको लागि केही समस्या छैन। अब क्युआर लोगो आफैले राख्न सकिन्छ, कसरी राख्ने भन्ने कुरा म त्यो देखाउँछु। हेर्नुहोस् त, सबैभन्दा पहिला के गर्ने, सी ड्राइभमा जाने। हेर्नुहोस्, सी ड्राइभमा जाने, सी ड्राइभमा गएर साथी भन्ने फोल्डर छ त्यहाँभित्र जाने। अब यहाँ रिपोर्ट पिक्चर भन्ने फोल्डर हुन पनि सक्छ, सुरुमा गर्दाखेरि फोल्डर नहुन सक्छ। अहिले मानौँ अहिले मसँग छैन अरे, ल अहिले रिपोर्ट पिक्चर भन्ने छैन अरे। के गर्नु पर्यो, एउटा फोल्डर क्रिएट गर्नु पर्यो। फोल्डरको नाम मिस्टेक हुनु भएन, REPORTPICTURE report picture भन्ने हुनु पर्यो। रिपोर्ट पिक्चर भएर के गर्ने, त्यसमा इन्टर गर्ने। अब इन्टर गरेपछि यहाँ के चाहियो भन्नुहुन्छ भने इमेज चाहियो, लोगो चाहियो। अब लोगो चाहिँ चाहियो है, जस्तो मानौँ लोगो यो हो अरे, ल स्कुल लोगो .png नै इमेज चाहिन्छ। अब यो PNG हो कि होइन भनेर थाहा पाउनको लागि यसमा तपाईँले भ्यूमा गएर, यो भ्यूमा है, भ्यूमा गएर यहाँनिर फाइल नेम एक्सटेन्सनमा टिक मार्क हुनुपर्छ। टिक मार्क भएन भने यो PNG हो कि JPG हो कि GIF हो कि के हो थाहा पाइँदैन। भ्यूमा जाने, त्यसपछि यहाँ गएर फाइल एक्सटेन्सनमा टिक मार्क गर्ने, त्यसो गर्दा यो PNG हो कि थाहा पाइन्छ। अब त्यो लोगो तपाईँले काहीँ कतैबाट तपाईँले तयार गर्नुहोस्, कतैलाई बनाउन लाउनुहोस्। यसको नाम लेख्नुहोस् के त, यसलाई यदि कुनै बेलामा JPG पनि हुनसक्छ, जस्तो यहाँनिर कुनै ठाउँमा JPG हुनसक्छ, JPG हुनसक्छ। अब JPG छ भने यसलाई के गर्नुहोस् त, राइट क्लिक गरेर रिनेम गर्नुहोस्, यसलाई सबै रिनेम गर्नुहोस्। अब नाम के त, SCHOOLLOGO.png है, फेरि इन्टर। तर यो PNG तपाईँले यो यहाँ बसेर यो भ्यू, यो फाइल नेम एक्सटेन्सनमा टिक मार्क गरेर गर्नुपर्छ, नत्र भने के हुन्छ त्यो। अब यो लोगोलाई कपी गर्नुहोस्, कपी गरेर कहाँ लैजानुहोस्, यो साथीभित्र रिपोर्ट पिक्चरभित्र लगेर थपक्कन पेस्ट गरिदिनुहोस्। एउटा काम सकियो। दोस्रो काम भनेको हामीले के त, अर्को भनेको क्युआर चाहियो। यदि यहाँले हामीले जुन बिल अभिभावकलाई पठाउँछौँ त्यो अभिभावकले हाम्रो क्युआरमा अटोमेटिकली पे गरिदिउन् भन्नको लागि कतिपय के हुन्छ भने हामीले स्कुलमा चाहिँ पैसा गर्नलाई म स्कुलमा आउनै भ्याइनँ भनेर भन्ने अवस्था हुनसक्छ। सर म साह्रै ढिलो भयो, मलाई आउन पाइनँ भनेर चाहिँ भन्न सक्छन्। उहाँहरूलाई यदि यो क्युआर पठाइयो भने त्यो तरिकाले जुन पेमेन्ट गर्न ढिलाइ गर्ने अभिभावकमा पनि के त एउटा यसले उहाँहरूको कुरालाई समाधान गर्छ। भन्नुको मतलब त्यो पठाएपछि के त, ल सर हामीले सबैलाई क्युआर पठाएको छौँ, उहाँहरू हजुरहरूले आफ्नो क्युआरबाट पेमेन्ट गरिदिनुहोस् भन्न सकियो। अब पेमेन्ट गरिदिइसकेपछि चाहिँ यहाँहरूले अब कसले पेमेन्ट गरे भनेर थाहा पाउनु त पर्यो नि त। भन्नेपछि यो वाट्सएपमा चाहिँ तपाईँले क्युआर गरिसकेपछि विद्यार्थीको नाम यहाँ भनेको छ नि त, please send payment slip students ID and name in WhatsApp number भनेको छ नि त। भनेपछि यो पठाउनु भनेको यसमा यो नम्बरमा पठाउनु भनेको भनेपछि उहाँहरूले के त यो वाट्सएप नम्बरमा पठाउनुहुन्छ। पठाएपछि विद्यार्थीको नाम आइडी सबै भएपछि त यो आइडीको आधारमा के हुन्छ, विद्यार्थीको नाम सिमिलर हुनसक्छ तर आइडी त सिमिलर हुँदैन। अनि उसको पैसा हामी के त काटेर त्यो स्लिप त्यही वाट्सएपमा हामीले के गरिदिन्छौँ, अकाउन्टेन्टले फरवर्ड गरिदिनुहुन्छ। त्यसो गर्दा के हुन्छ, हाम्रो पेमेन्ट डिजिटल्ली सिस्टमबाट जान्छ। अब यो लोगो हामीले एकपल्ट रिफ्रेस हेर्नुहोस् त, अब यो लोगो चेन्ज भयो कि भएन हेर्नुहोस् त, लोगो चेन्ज भयो। अब लोगो चेन्ज भएपछि यहाँ पनि यो पनि चाहियो। अब म क्युआर ल्याउँछु। अहिले म गुगलबाट तपाईँलाई अहिले सजिलोको लागि गुगलबाट म क्युआर खोज्छु, क्युआर। अब इमेज ल्याउँछु, मानौँ फोटो कुनै एउटा क्युआर। अहिले जस्ट लर्निङ पर्पोजको लागि म एउटा इमेज ल्याउँछु, यसलाई म सेभ एज गर्छु, सेभ इमेजेज। अब यो PNG नै छ। अब यसलाई म कहाँ राख्छु भन्दाखेरि हेर्नुहोस् त, सी ड्राइभभित्रको, यो सी ड्राइभभित्रको साथीभित्र, अब यहाँ रिपोर्ट पिक्चरभित्र, अब यहाँ QR.png, QR by default तल PNG नै छ, डट लेख्न पर्दैन। यसलाई सेभ गरिदिउँ, यसलाई मैले क्लोज गरिदिएँ। ल अब एकपल्ट जस्ट रिफ्रेस गरिदिनुहोस् त, क्युआर आइहाल्यो हेर्नुहोस् त। अब फेरि झुकिएर पनि अरूको क्युआर चाहिँ नराख्नु होला, किनभने पैसा हामीले क्युआर एकपटक पठाइसकेपछि हेर्नुहोस् बिल अभिभावकसँग महिनौ महिना दिनसम्म हुनसक्छ।
त्यसले गर्दा यदि हाम्रो अरूको क्युआर पठाइयो भने पढाउने हामी, पैसा पाउने अरू हुन्छ। त्यसले गर्दा के त क्युआर सही पठाउनु पर्यो। कसरी सही? क्युआर हालिसकेपछि आफैले स्क्यान गर्ने, अरूलाई स्क्यान गर्न लगाउने, कसको नाममा आयो, आयो कि आएन पहिला फुल्ली रूपमा टेस्ट गरेपछि मात्रै क्युआर हालेर चाहिँ पठाउनु पर्छ। नत्र भने क्युआर निस्किसकेपछि सकियो। 6 महिनासम्म पनि अभिभावकले अरूलाई पठाइरहेको हुन सक्छन्। त्यसले गर्दा चाहिँ यो समस्या नहोस् भनेर मैले यो कुरा जानकारी गरेको हुँ। यति गरिसकेपछि अब हेर्नुहोस् त यो आयो। यो चाहिँ के हो त भन्दाखेरि पेपरको साइज हो। सबैभन्दा धेरै कन्फ्युजन कहाँ हुन सक्दो रहेछ भने यो पेपरको साइज हो, यो A5 हो र A4 नै हो भन्ने खालको कन्सेप्ट हुँदो रहेछ। वास्तवमा पेपरको साइजमा कन्फ्युजन भएको देखियो, कति व्यक्तिहरूमा पेपरको साइजमा कन्फ्युजन भएको देखियो। म त्यो कुरालाई यहाँहरूलाई क्लियर गर्न चाहन्छु। पेपरको साइज भनेको के हो त? म त्यसका लागि माइक्रोसफ्ट वर्ड खोल्छु। Microsoft Word. अब पेपरको साइज विभिन्न साइज हुन्छन्। हेर्नुहोस्, यहाँलाई यो कुरा म प्रश्न पार्न चाहन्छु। पेपरको साइज, ल पेपर साइज, पेपर साइज हामीले नर्मल्ली प्रयोग गर्ने भनेको A4 को पेपरको साइज हो। हेर्नुहोस्, A4 paper size भनेको फोटोकपी पेपर छ नि, त्यसलाई हामी A4 भन्छौँ। र अब हामी कम्प्युटरमा चाहिँ विभिन्न साइजका पेपर हुन्छ। सबैभन्दा ठुलो पेपरको साइज भनेको A3 हो। A4, A5 र A6 सम्म पेपरको साइजहरू हामी पाउँछौँ। अरू विभिन्न साइजहरू हुन्छन्, B हुन्छ, अरू विभिन्न साइजहरू। हामीले अहिले यहाँ साथी सफ्टवेयरमा प्रयोग गर्ने पेपरको साइजको बारेमा डिस्कसन गर्दैछौँ र पेपरको साइजको बारेमा हामीले प्रश्न हुन जरुरी छ। A3 paper सबैभन्दा ठुलो पेपरको साइज हो। यहाँले यसमा गएर हेर्नुभयो भने पेपरको साइज हेर्नुहोस् त A3 भन्छ। हेर्नुहोस् त A3 छ नि त। A3 भनेको सबभन्दा ठुलो साइज हो। त्योभन्दा ठुलो पनि हुन सक्लान्, तर मैले यो ए को कुरा गर्दैछु। A4, A5, A5 र A6 मा A4 सबभन्दा ठुलो साइज हो। अब A4, A3 सबभन्दा ठुलो साइज हो भनेपछि A3 को ठ्याक्कै आधा भनेको चाहिँ यहाँले A4 पाउनुहुन्छ। A4 को ठ्याक्कै आधा भनेको A5 र A5 को ठ्याक्कै आधा भनेको चाहिँ A6 हो है। हामीले अहिले A6 पेपरलाई प्रयोग गरिरहेका छौँ। कतिपय ठाउँमा A5लाई, कतिपय ठाउँमा A4लाई। प्रायःजसो हामीले A5लाई बढी मात्रामा प्रयोग गरेका छौँ र A6लाई पनि प्रयोग गरेका छौँ। A4लाई दुईटामा बनाउनु भनेको चाहिँ A5 बनाउनु हो। कुरा बुझ्नुभयो नि? A4लाई दुईटा बनाउनु भनेको पर पेज A5 बनाउनु भयो र A5लाई दुईटा बनाउनु भनेको चाहिँ त्यसो फेरि के त A6 बनाउनु हो। जस्तो मैले यहाँलाई देखाउँछु। जस्तो हामीले के गर्छौँ भने म एउटा नयाँ फाइल बनाउँछु। अब यसमा जस्तो मैले यहाँनिर देखाएँ, यो के हो त A4 साइजको पेपर, बाई डिफल्ट चाहिँ लेटर हुन्छ, यो लेटर छ, यसलाई मैले A4 गरिदिएँ। यो साइज यो A4 भयो। यसलाई मार्जिन म न्यारो गरिदिन्छु अहिले जस्ट स्टडीको लागि। ल अब हेर्नुहोस् त, यसलाई अहिले टेक वर्ड एकछिन म यहाँ केही कुरा देखाउँदैछु ताकि text boundaries, so text boundaries, ल यो भयो। अब हेर्नुहोस् त, यो टेक्स्ट बाउन्ड्रिज भनेको यहाँ यसरी घेरा आएको छ, यो एउटै छ। अब यो हामीले जस्तो नर्मल्ली हामी के त पेपरको प्रिन्टरमा चाहिँ यस्तो खालको के गर्छौँ, पेपर राखेका हुन्छौँ। यसरी यो तरिकाले पेपर राख्छौँ हाम्रो। अब मानौ यो के त, मानौ होइन कि यो चाहिँ A4 paper हो। A4 को दुईटा भन्नुको मतलब हामीले के गरेका हुन्छौँ, यसलाई ल्यान्डस्केप बनाउँछौँ, ल्यान्डस्केप बनाउँछौँ र ल्यान्डस्केप बनाएपछि हामीले यसलाई दुईटा बनाउँछौँ। हेर्नुहोस् यसरी। अब यसरी बनाउँदा त के भयो त भन्दाखेरि हेर्नुहोस् त, यसरी बनाउँदा त यतापट्टि एउटा अर्को यो, अब यो यसलाई च्यात्दाखेरि त अथवा यसलाई कटिङ गर्दाखेरि यो फेरि के भयो त, यो A4 जस्तै जस्तै खालको देखियो। भनेपछि A4 पेपरलाई ल्यान्डस्केप रूपमा दुईटा कटिङ गर्नु, दुईटा भाग गर्नु भनेको त्यसको फेरि के त A5 हो। यसको यसलाई चट्टसँगले बिचमा कटिङ गर्यो भने, जस्तो मैले के गरेँ, यसलाई चट्टसँगले बिचमा दुईटा कटिङ गरेँ। हेर्नुहोस्, यसलाई यो दुईटा कटिङ गरेँ, बराबरी भागमा यसलाई दुईटा कटिङ गरेँ। हेर्नुहोस् ल, भने यो के त यतापट्टिको भाग एउटा भयो हैन, उतापट्टिको भाग के त अर्को भयो, यतापट्टिको भाग अर्को। भनेपछि यो के त यो पेपर भयो। अब यहाँले के गर्न सक्नुहुन्छ, जुन A4 साइजको पेपरलाई चट्ट दुईटा भागमा टुक्रा गर्ने, स्केलले अथवा कुनै तरिकाबाट तपाईँले दुईटा भागमा टुक्रा गर्नुहोस् हो। टुक्रा गरिसकेपछि अब के गर्ने त, अब हेर्नुहोस् त दुईटा भागमा टुक्रा गर्यो। टुक्रा गरेपछि अनि फेरि जसरी A4मा जसरी हालेको थियो त्यसरी नै त्यो प्रिन्टरमा राख्ने। A4 paper जसरी राखेको त्यसरी राख्ने। त्यसो गरेर राख्दाखेरि त यसको यो चौडाइ त एकदम सानो हुन्छ र प्रिन्टरको ट्रेमा चाहिँ त्यहाँ दुईतिरको घटाउने एउटा के हुन्छ, एउटा घटाउने सानो ठुलो पार्ने हुन्छ, त्यहाँ सानो ठुलो पार्न सक्नुहुन्छ र अलिकता सानो बनाउनुहोस् ठ्याक्क त्यो हाम्रो यो पेजमा मिल्ने गरेर। अनि अब प्रिन्ट गर्नुहोस् त र पेपरको साइज A5 गर्नुहोस् अथवा हाम्रो जुन यो छ नि यो A5 हो, अनि यसलाई तपाईँले प्रिन्ट गर्नु भने के हुन्छ, एक्ज्याक्ट प्रिन्ट हुन्छ। अब तपाईँले पेपर चाहिँ ट्रेमा चाहिँ A4 राख्नु भएको छ, अनि यहाँनिर चाहिँ तपाईँले के गर्नुहुन्छ A5 print हुन्छ भने अनि सानो आयो भनेर भन्नुहुन्छ उहाँहरूले। अनि हामी प्रत्येक स्कुलसँग चाहिँ के त त्यो डिलिङ गरेका हुन्छौँ कि अनि भिडियो गऱ्यो त्यसपछि यसरी गर्नु भन्यो, त्यो गर्दा गाह्रो हुन्छ। फेरि प्रिन्टर अनुसार फरक फरक फिचर हुने भएको कारणले गर्दा, त्यसको चाहिँ विशेषता हुने भएको कारणले गर्दा त्यो टेस्ट पनि गर्नुपर्छ। बरु दुई चार पेपर नोक्सान होस् तपाईँले टेस्ट गर्नुपर्छ। A5 page यसरी प्रिन्ट गर्ने। अब यदि तपाईँले के त यसलाई A4, यहाँ हेर्नुहोस् त चारवटा छ, A4, A5, letter र A5लाई दुईटा। मैले A4लाई दुईटा गरेँ भने A4 को दुईटा बन्छ। हेर्नुहोस् त, A4 नै हाल्ने, पेपर चाहिँ A4 राख्ने हो, पेपर चाहिँ A4 राख्ने, तर के गर्ने दुईतिर आउँछ, दुईजना व्यक्तिको आउँछ, दुईजना विद्यार्थीको आउँछ। हेर्नुहोस् त, दुईजना विद्यार्थीको यहाँनिर देखिन्छ। कुरा बुझ्नुभयो नि, दुईजना विद्यार्थीको देखिन्छ। अब यो A4 साइजको दुईतिर देखियो। अब तपाईँले के गर्नुभयो भन्दाखेरि A5 paper use गर्न चाहनुहुन्छ र A5लाई पनि दुईटा बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ A6 भयो। सबभन्दा किफायत अथवा सस्तो त्यो पर्न जान्छ, किन बिलै पठाउने हो, किन ठुलो बिल पठाउने। त्यस्तो अवस्थामा के त A5लाई दुईटा बनाउनुहोस्, A5लाई एउटा मात्रै गर्ने हो भने A5 paper गर्नुहोस् होइन। यो गर्नु र यो A4लाई दुईटा गर्नु एउटै हो। यो चाहिँ A4लाई नै चट्टै राख्ने, सिङ्गल नै, अनि पछि च्यात्ने, त्यो च्यात्दाखेरि के त तलमाथि बिग्रन सक्छ। त्यसैले तपाईँले के त A5 paper print गर्नुहोस् र A5 paper पाइन्छ मार्केटमा। यदि पाइएन भने A4 paper किन्ने, त्यो पेपरलाई चाहिँ पेपर कटिङ जुन अफसेट प्रेस भएको ठाउँ छ त्यहाँ पेपर कटिङ गर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ लगेर चाहिँ यसलाई टक्क दुईटा बनाइदिनुहोस् भन्नु भने उहाँले बनाइदिनुहुन्छ। के गर्नुहोस् त त्यसलाई दुईटा बनाइदिनुहोस्, त्यसो गर्दा अलिकता सस्तो पनि पर्न जान्छ। अनि त्यसलाई के त टक्कसँगले A5 बनाउनुहोस्, बनाइसकेपछि त्यो के हुन्छ दुईतिर जान्छ, दुईतिर दुईटा हुन्छ। अब तपाईँले के त यसलाई A5, त्यसो गर्दा के हुन्छ, जब तपाईँले स्केलले च्यात्नुहुन्छ भने त्यसको क्वालिटी र मेसिनले काटेको क्वालिटीमा फरक हुन्छ। त्यसले गर्दा तपाईँले यो कुरामा विचार गर्नुपर्छ। होइन मलाई चाहिँ के त म च्यात्नै मन लागेको छ भने अब A5लाई पनि दुईटा बनाउनु मन लागेको छ भने यो गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ A5 को पनि दुईटा हो। अब तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। A5 भनेको चाहिँ जुन A4लाई दुईटा बनाएर कटिङ गरेको हुन्छ नि, त्यो कटिङ गरेकोलाई पनि अझै दुईटा बनाउने, फेरि दुईटा प्रिन्ट गर्ने, त्यसो गर्दा के त अझै सानो हुन्छ, त्यसलाई चाहिँ तपाईँले स्केल गर्न सक्नुहुन्छ। A6लाई नै हामीले प्रिन्ट गर्ने अप्सन चाहिँ राखेका छैनौँ। त्यसो गर्दा के त A6 भनेको पेपर चाहिँ एकदमै सानो हुने र प्रिन्टरले पनि तान्न अप्ठ्यारो हुने भएको कारणले गर्दा हामीले चाहिँ A5लाई मात्रै युज गरेका छौँ। अब हामीले के गर्न सक्छौँ, यसलाई इम्प्लिमेन्ट गरौँ न, यसलाई मैले के त काम गराउन सक्छु। यसरी हामीले यसलाई के गर्न सक्छौँ, बिल तयार गर्न सक्दछौँ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि यस्तो बिल तयार गर्न सक्छौँ। अब यसलाई के त सबैलाई पठाउनु पर्यो भने अब हामी के गर्छौँ, अब हामी सबैलाई यो पठाउन सक्दछौँ एकैचोटि। अब एउटा प्रिन्ट यहाँ त फाइनल प्रिन्ट अल गरिदिएपछि अब यसले सबै प्रिन्ट गर्छ। हामीले यहाँ पेपर चाहिँ राख्नु पर्यो, सबै पेज प्रिन्ट गर्छ। त्यसैले गर्दा सबभन्दा पहिला हामीले टेस्ट पनि गर्नुपर्छ र यो ओके छ कि छैन चेक पनि गर्नुपर्छ। अब हेर्नुहोस् त यहाँ अर्को कुरा भनेको यो सिग्नेचर के राख्ने भन्ने कुरा हुन्छ। यो सिग्नेचर महत्त्वपूर्ण विषय हो। अब सिग्नेचर अकाउन्टको सिग्नेचर हामीले के त अब हामीले के गर्ने, पेपरमा साइन गर्ने अथवा साइन पेनले अथवा हाम्रो मार्करले गर्दा पनि हुन्छ सिग्नेचर गर्ने, किनभने सानो सिग्नेचर गर्दा यहाँ राम्रो नआउने भएको कारणले गर्दा मार्करले गरेर गर्ने, त्यसलाई फोटो खिच्ने, फोटो खिचेपछि कम्प्युटरमा हाल्ने, कम्प्युटरमा हालिसकेपछि त्यसलाई के त सानो इमेज बनाउने। जस्तो उदाहरणको लागि मैले यहाँ पेन्टमा बनाएको छु, यहाँले त्यही सम्झिनु होला। यहाँ तपाईँले साइन गर्नुभएको छ, तपाईँले कुनै एउटा इमेज छ, जस्तो मानौँ यो यस्तो खालको इमेज चाहिन्छ, यो खालको, यस्तो ठाडो खालको होइन, यस्तो खालको, र तपाईँले यो के गर्नु, ड्र गर्नु, यो यस्तो खालको तपाईँले मान्नु तपाईँको सिग्नेचर यस्तो अरे। ल यो मैले यो पेन्टमा ड्रइङ गर्नु भनेको चाहिँ होइन, यहाँले यस्तोमा ल्याउनु होला यसरी नै पेन्टमा, अथवा तपाईँले चाहिँ कुनै साइन गरेर तयार गर्नुहोस्। तयार गरिसकेपछि त्यो टक्क काट्नुहोस्, फोटोसपमा मिलाउनुहोस्, कलरहरू मिलाउनुहोस्, एकदम व्हाइट चाहियो, यसलाई सेभ गर्नुहोस्। जस्तो पिएनजी इमेज चाहियो, त्यो कहाँ त सी ड्राइभभित्रको, त्यसपछि साथीभित्रको, अनि यहाँ रिपोर्ट पिक्चरभित्रको चाहिँ के राख्ने भन्दाखेरि एससिएच होइन ACCOUNTSIGN.PNG, dot हाल्नु पर्दैन किनभने तल पिएनजी चुज गरेपछि डट पिएनजी नै हुन्छ। अहिले मैले गरेँ, हेर्नुहोस् त यो अकाउन्ट साइन आयो नि त, यो अटो साइन जेनेरेट हुन्छ, त्यसो गर्दा सजिलो हुन्छ। यो सेन्डिङ बिलमा चाहिँ हामीले के त यो अटो साइन सेट गर्न सक्दछौँ। अब माथि लोगो पनि छ, यहाँ क्युआर हामीले राखेका छौँ, त्यो पनि छ। अर्को के छैन भन्दाखेरि यहाँनिर चाहिँ हेर्नुहोस् त, यो यहाँनिर चाहिँ अब नोट छैन। सेन्डिङ बिलमा आदरणीय अभिभावकज्यू, यो हजुरको पैसा चाहिँ कमसेकम 25 गतेभित्रमा तिर्दिनु हुन अनुरोध गर्दछौँ। त्यस्तो तिर्यो भने यहाँलाई छुट हुन्छ। केही नोट सानो लेख्नु पर्यो भने यो कहाँबाट लेख्ने भन्ने प्रश्न हुन्छ। यो नोट लेख्नु पर्यो भने चाहिँ यहाँले यसलाई हेर्नुहोस् त, यो सेटिङ भनेको छ, देख्नु भएको छ। सेटिङमा जाने, सेटिङमा गइसकेपछि अब यहाँ के छ, यो सेटिङ छ। अब जस्तो यो सेटिङ चाहिँ यहाँनिर रिपोर्ट भनेको छ, रिपोर्टमा चाहिँ अप्लाई टु भनेको छ, के त सेन्डिङ बिलको लागि हो। Note for sending bill, report footer, address भनेको छ, note please pay due amount within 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 27th ASHOG भन्ने ल, यसलाई अप्लाई गरिदिएँ, ओके। अब अर्को यहाँ एड्रेस पनि लेखेँ, जस्तो यहाँ यसमा रिपोर्टमा गएर तर यहाँ सेन्डिङ बिलमा जान्छु, यहाँ रिपोर्ट पनि लेख्छु, यो एड्रेस न्यू बानेश्वर KAT KTM भन्छु। ल यति राख्थेँ ल, 9845533000 कति अट्छ अब यसलाई हेरौँ, अटेन भने त्यसलाई फेरि घटाउनु पर्छ। यसलाई मैले के त यहाँ गएँ, त्यसपछि अब यसलाई जेनेरेट गरेँ। अब पेपरको साइजलाई मैले के गरेँ, यहाँनिर तल यो नोट यहाँनिर आयो नि, देख्नुभयो नि होइन। यसमा चाहिँ जस्तो A4 पनि चट्टसँगले के त यसरी यो नोट आएको छ, हेर्नुहोस् त, ए चट्टसँगले यसमा के त please pay due amount within भनेको छ। यसरी हामीले के गर्न सक्यौँ। अब यो सर्ट बिलमा चाहिँ हाम्रो के छ, यहाँनिर एड्रेस नअट्ने भएको कारणले गर्दा हामीले यहाँ तल चाहिँ एड्रेस सबै राखेनौँ, देखाएको छैन किनभने एकदमै कन्जस्टेड एरिया छ। तर A4 साइजको पेपरमा दुईटा चाहिँ यसमा एड्रेस पनि यहाँनिर देखिन्छ, हेर्नुहोस् त, तल एड्रेस पनि देखिन्छ। यो सबै कुराहरू हुन्छ। ल यहाँले कस्तो चाहनुहुन्छ त्यस्तो खालको यहाँले तयार गर्न सक्नुहुन्छ। अब यो सबैलाई सेन्डिङ बिल तयार गर्ने, त्यसपछि पठाउने। अब पठाइसकेपछि उहाँहरूले के गर्नुहुन्छ, पैसा तिर्नुहुन्छ, पैसा तिर्न आउनुहुन्छ। पैसा तिर्न आइसकेपछि हामीले के त पैसा रिसिभ त गर्नु पर्यो नि त।
भने अब रिसिभ कसरी गर्ने भन्ने कुरा छ। अब रिसिभ गर्नको लागि यहाँनिर हेर्नुहोस् त, यो रिसिभ स्टुडेन्ट फी भनेको छ, त्यहाँ गएर क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि कसको रिसिभ गर्ने भन्ने प्रश्न आउँछ, कसको रिसिभ गर्ने भन्ने प्रश्न आउँछ। यसलाई हामीले एकछिनपछि हेर्नेछौँ। यो अलिकता यहाँनिर सेन्डिङ बिलमा सानो एउटा नोट यहाँलाई थाहा पाउनुपर्ने अवस्था भयो। जस्तो यहाँ प्रिन्ट सेन्डिङ बिलमा जाउँ त, यहाँ गइसकेपछि यहाँ हेर्नुहोस् है, यहाँनिर के छ भने यहाँनिर प्रिभियस ड्यू भनेको छ नि। यो प्रिभियस ड्यू भनेको चाहिँ के हो त भन्ने कुरा हुन्छ। सुरुमा सफ्टवेयर राख्दाखेरिको प्रिभियस ड्यू भनेको चाहिँ अघिल्लो वर्षको प्रिभियस ड्यू हो। यसलाई यहाँले के गर्न सक्नुहुन्छ, प्रिभियस इयर प्रिभियस ड्यू भन्न सक्नुहुन्छ। अब हामीले मानौँ अघिल्लो महिनाको पनि प्रिभियस ड्यू गर्नुपर्ने भएको कारणले गर्दा यहाँ प्रिभियस इयर भनेर नभनेको। प्रिभियस ड्यू भनेको चाहिँ सफ्टवेयर राख्नुभन्दा अगाडि हामीले जुन रकम छ त्यसलाई राखिएको हो। अब यो प्रिभियस ड्यू भनेको चाहिँ अघिल्लो, जस्तो हामीले यो महिनामा हामीले गऱ्यौँ, पे गऱ्यौँ, अर्को महिनामा जाँदा त प्रिभियस ड्यू फेरि अघिल्लो बन्छ। भनेपछि यो प्रिभियस ड्यू भनेको चाहिँ के त नेक्स्ट महिनाको लागि प्रिभियस ड्यू हुने कि नहुने भन्ने कुरा छ। जस्तो उदाहरणको लागि अहिले मानिलिउँ, अहिले मैले एक महिनाको लागि मात्रै एप्रुभ गरेको छु, म मानौँ म 2 महिनाको लागि एप्रुभ गर्छु है भने, जस्तो उदाहरणको लागि यहाँ जान्छु म, यहाँ गएर यो यसमा अर्को महिनाको नि एप्रुभ गर्नको लागि यसमा टिक मार्क गर्नुपर्छ। साउनको भदौको पनि म एप्रुभ गर्छु, ल एप्रुभ अल गरिदिएँ। त्यसपछि यहाँ गएर असोजको पनि एप्रुभ गर्छु, असोजको पनि एप्रुभ गरिदिएँ ल। भनेपछि मैले 3 महिनाको एप्रुभ गरेँ अहिले नै। अब यहाँ गएर म प्रिन्ट सेन्डिङ बिलमा गएँ भने अब के हुन्छ, यहाँ यो साउनको गरेँ, हेर्नुहोस् त यो 2900 देखायो, भनेपछि 1000 प्रिभियस ड्यू, असोजको 1500 र 400 रुपियाँ यो गर्दाखेरि र प्रिभियस ड्यू छैन। यो प्रिभियस ड्यू भनेको अब अर्को महिनादेखि चाहिँ यो प्रस्तुत हुन्छ, जस्तो यहाँ 2900 भयो। तर अब तपाईँले कहिले गर्नुभयो त भन्दाखेरि असार साउनमा भदौमा जानुभयो। भदौमा जाँदाखेरि हेर्नुहोस् त यहाँ के भयो त, यहाँ प्रिभियस ड्यू 2900 आयो होइन, र यो महिनाको एडमिसन के अरे प्रिभियस ड्यू किन आएन भन्दाखेरि प्रिभियस ड्यू पहिले कटिसक्यो, यसमा सामेल छ त्यो। भनेपछि के भयो त, यो 1500 मन्थली भयो, भेहिकल फी 400 रुपियाँ भयो, यति मात्रै भयो। कुरा बुझ्नुभयो नि। अब यहाँ गएर अब यो महिनामा तिरेन उसले, अब के गर्यो फेरि, अब असोजमा गयो भने असोजमा गएर के त यो 1500 यहाँ भयो, 3000 भयो, 4000 भयो, अब यहाँ 4800 यहाँनिर के त प्रिभियस ड्यू भन्ने आयो, 7000 भन्ने भयो। भनेपछि यो प्रिभियस ड्यू क्युमुलेटिभ हुँदै जान्छ। एउटा टेक्निक तरिकाले यो तरिकाले गर्न सकियो। कतिपय ठाउँमा के हुन्छ भन्नुहुन्छ भने 3 महिनाको एकैचोटि बिल पठाउने अवस्था हुन्छ, 3 महिनाको एकैचोटि बिल पठाउने अवस्था हुन्छ। त्यस्तो अवस्था हुँदाखेरि के गर्ने भन्ने हुन्छ क्या। त्यस्तो अवस्था हुँदाखेरि चाहिँ 3 महिनाको चाहिँ बिल पठाउने र 3 महिनाको चाहिँ यही बिलमा सामेल हुनुपर्छ। 3 महिना भनेको त के त मन्थली फी तपाईँको 3 महिनाको यति भयो, इक्जाम फी यति भयो, भेहिकल फी यति भयो भन्न पर्यो नि त। त्यसले गर्दा हामीले यहाँ के गर्नुपर्छ, अलिकता सेटिङ गर्नुपर्छ। त्यसका लागि यहाँ सेटिङमा जाने, त्यसपछि यहाँनिर रिपोर्ट भनेको छ युज प्रिभियस ड्यू बिफोर भनेको छ। कति महिनाको लागि तपाईँले युज गर्ने, 3 महिनाको लागि युज गर्ने। अहिले यसको इफेक्ट हेर्नु होला अनि बुझ्नुहुन्छ। अब म यसलाई प्रिन्ट गरिदिएँ। अब यहाँ के त अहिले त गऱ्यो भने देखिँदैन, असोजमा गर्नुहोस् यहाँ। अब यहाँ जानुहोस् त, अब यहाँ तपाईँले बल्ल बुझ्नुहुन्छ क्या। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो यहाँ के भयो, सबै यसले देखायो क्या। यहाँ हेर्नुहोस् है, यो अब के त असोज, श्रावण, भदौ, असोज, यो 3 महिनाको, साउन, भदौ, असोज 3 महिनाको, 3 महिनाको देखायो। प्रिभियस ड्यू 1000, मन्थली फी 1500 रुपियाँको दरले 4500, इक्जाम फी 350, किनभने 3 महिनामा दुईचोटि त इक्जाम हुँदैन नि त। अब भेहिकल फी 300 रुपियाँको, 400 रुपियाँको दरले 4 3 1200 भयो, भनेपछि 7500 रुपियाँ भयो। अब प्रिभियस ड्यू देखाएन, किन? ती 3 महिनाका दरले हामीले गर्दाखेरि त प्रिभियस देखाउनु भएन नि त। मेरो कुरा बुझ्नुभयो नि। अब 7000 आए। यो यसरी पठाउँदाखेरि चाहिँ के त सान्दर्भिक हुन्छ। र मानौ अब तपाईँले कार्तिकसम्म गर्नुभयो अब भने असो, अब यो साउनलाई चाहिँ उसले प्रिभियस ड्यू मान्छ। जस्तो यसलाई यसो गऱ्यौँ, अब यहाँ के त म अर्को महिनाको पनि एप्रुभ गरिदिन्छु। जस्तो यहाँ कार्तिक महिनाको पनि म एप्रुभ गरिदिन्छु, हेर्नुहोस् है, असोज कार्तिक। ल अब कार्तिक महिनाको एप्रुभ गरियो भने यसले 3 महिनाको मात्रै लिन्छ। भनेपछि अब तपाईँले यहाँ जानुहोस्, अब यहाँ असोज कार्तिक, ल कार्तिक महिनाको गर्नुभयो भने अब हेर्नुहोस् त प्रिभियस ड्यू पनि आउँछ यहाँ हो। अब प्रिभियस ड्यू पनि आयो। यो 2900 कहिलेको भन्नुहोस् त, यो के यो कहिलेको त भदौ असोज कार्तिकको 3 महिनाको हो। तर साउनसम्मलाई चाहिँ उसले के त प्रिभियस ड्यू मान्छ भन्ने बुझ्नु पर्यो। साउनसम्मलाई चाहिँ प्रिभियस ड्यू मान्दा कति भयो त 2900 आयो यहाँ होइन, 2900 आयो। त्यसपछि यो यस्तो भयो, ड्यू ब्यालेन्स यति आयो 6000को अहिलेको नोट। भनेपछि तपाईँले कति महिना, किनभने कतिपय स्कुलहरूमा मन्थली अभिभावकले पे गर्नुहुन्न, नगरेपछि उहाँहरूले 2 महिनाका इन्टरभलमा, 3 महिनाका इन्टरभलमा, कतिपय ठाउँमा 6 महिनाकै इन्टरभलमा पठाउनुहुन्छ। त्यसको लागि चाहिँ यो सान्दर्भिक हुन्छ। यहाँलाई अब यो कन्फ्युज हुन सक्थ्यो, यसले के त क्लियर बनाउँछ। अब होइन, अब अर्को केस के हुनसक्छ भन्दाखेरि होइन प्रिभियस ड्यू भन्ने गर्दै नगर्ने, जति जति महिनाको बाँकी बस्छ मन्थली त्यतिलाई नै त्यो सेट गर्ने हो भने के गरिदिने यसलाई। त्यसो गर्दाखेरि यहाँ प्रिभियस ड्यू भन्ने नै आउँदैन। हेर्नुहोस्, त्यसलाई कति गरिदिने भन्दाखेरि 0 गरिदिने। यहाँनिर यो छ नि, यो रिपोर्टमा के गरिदिने 0 गरिदिने। 0 गर्दाखेरि फाइदा के हुन्छ त भन्नुहुन्छ भने अब यसमा कार्तिकमा जानुहोस्, त्यहाँ प्रिभियस ड्यू भन्ने नै आउँदैन, हेर्नुहोस् त 0 हुन्छ। किनभने सबै यसमा प्रिभियस ड्यू आयो, मन्थली फी पनि 6000 आयो, इक्जाम फी पनि 3500 नै आयो, भेहिकल फी पनि जम्मै आयो। मानौ उसले तिरेको छ भने मन्थली फी 4000 तिरेको छ भने मन्थली फी 2000 मात्रै आउँछ होइन, प्रिभियस ड्यू जम्मै आउँछ। अब यहाँ प्रिभियस ड्यू आउँदैन, किनभने उसले के मानेन भन्दाखेरि उसले सम्बन्धित टपिकसँग मात्रै तिरेको रकमलाई टक्क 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 देखाउने भयो। त्यसले गर्दा अब तपाईँले कस्तो चाहनुहुन्छ, तपाईँका रिक्वायरमेन्ट्स अनुसार, चाहना अनुसार तपाईँले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। ल यो त भयो हाम्रो के हो त सेन्डिङ बिलसँग सम्बन्धित यो बिलिङको कुराहरू। अब यहाँ सबै कुराहरू यसमा देखाइरहेका छौँ, हामीले प्रयास गर्दैछौँ यसमा सबै कुराहरू। यहाँले यसलाई राम्रोसँगले अध्ययन गर्नुहोस्। यदि राम्रोसँगले यसलाई अध्ययन गर्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ, किनभने अकाउन्टसँग रिलेटेड ज्ञान यहाँहरूलाई जति हामीहरूलाई पनि हुँदैन। किनभने हामी भनेको बनाउने, प्रोडक्सन गर्ने भयौँ भने यहाँहरू इम्प्लिमेन्टेसन गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दा यहाँहरूलाई अझै यहाँ कति कुराहरू सान्दर्भिक नलाग्न सक्छन्, कतिपय कुराहरू अझै बेटर नलाग्न सक्छन्। त्यसका लागि यहाँले के त हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ, यस्तो चाहियो, यस्तो पो हुन्छ त भन्ने कुराहरू यहाँले के त सजेस्ट गर्न सक्नुहुन्छ। त्यो सजेसन अनुसार हामीले के त यहाँलाई चिज प्रोभाइड गर्छौँ। अब हामी कसरी विद्यार्थीबाट पैसा लिने त, हामीले त फी त बनायौँ, अब पैसा लिनको लागि के त यहाँले के गर्न सक्नुहुन्छ, अब यहाँनिर यो रिसिभ स्टुडेन्ट फी अथवा एफआर तीन तरिकाले, एउटा यसमा क्लिक गरेर ल्याउन सक्नुहुन्छ, अर्को तरिकाले यसमा रिसिभ स्टुडेन्ट फी यहाँ इन्टर गर्न सक्नुहुन्छ, अथवा किबोर्डमा रहेको एफआर प्रेस गरेर पनि ल्याउन सक्नुहुन्छ। यहाँलाई कसरी सजिलो हुन्छ त्यो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँहरूको फर्स्ट टाइम बिल गर्दै हुनुहुन्छ नि, यो यसको बिल नम्बर चाहिँ आफैले टाइप गर्नुपर्छ। फर्स्ट टाइम बाई डिफल्ट 1 हुन्छ। अब यहाँले के त मानौ तपाईँले अलरेडी बिल काटिसक्नु भएको छ, मानौ 150बाट गर्नु भएको छ भने 150, यो चाहिँ फेरि पहिलोपटक बिल काट्दा तपाईँहरू होसियार रहनुपर्छ। यो एकपटक सेट गरेपछि फेरि यसलाई सेट गर्न पाइँदै पाइँदैन, यो सकियो। त्यसले गर्दा कति नम्बरको बिल काट्ने भन्ने कुरा चाहिँ पहिला त्यो फिक्स गर्नुहोस्। अब यसलाई फेरि एडिट गर्न भनेको चाहिँ हामीलाई फेरि गाह्रो हुन्छ, त्यसले गर्दा यसलाई पहिला कन्फर्म हुनु होला। अब यो गरिसकेपछि तपाईँले के त अब बिल नम्बर पहिलो मानौ 150बाट छ भने 151बाट छ भने 151 राख्ने। अब कसले पैसा लिएको विद्यार्थीको नाम टाइप गर्न अथवा आइडी गर्न सक्नुहुन्छ। मानौ यो व्यक्तिलाई इन्टर गरेँ, लिन पर्ने पैसा 8,950। अब हामीले के गर्यौँ भन्दाखेरि 8,000 रुपियाँ पैसा लियौँ, 950 रुपियाँ छुट दियौँ भने 8,000 रुपियाँ लिने पैसा यहाँ। अब यहाँ हेर्नुहोस् त, यहाँ रातो अक्षरमा प्रष्टसँग देखाइरहेछ 950 रुपियाँ छुट। अब 0 भयो ड्यु। अब यहाँ न्यारेसन लेख्न सकिन्छ, के लेख्ने त, क्यास रिसिभ्ड होइन, यो के के लेख्नुपर्छ होइन। अब यसलाई के गर्नुहोस्, रिसिभ गरिदिनुहोस्। ल अब यतापट्टि प्रष्ट छ हेर्नुहोस् त, यो मैले क्यान्सल गरिदिएँ।
यहाँ देखो साउनको 2900, यसको भदौसम्मको, असोजसम्मको, कार्तिकसम्मको हेर्नुहोस् त मजाले प्रष्टसँगले दिएको छ। अब यो चाहिँ दिनुपर्ने, यो कतै दिएको छैन अहिलेसम्म, जिरो जिरो छ। दिनुपर्ने पैसा यति बाँकी हो। डिस्काउन्ट अब 950 डिस्काउन्ट छ, उसले टक्कसँगले डिस्काउन्ट कहाँ राख्ने ऊ आफैले सेट गरिदिन्छ, हामीले केही गर्नु पर्दैन। यसलाई मैले अब रिसिभ गरिदिएँ। अब यसलाई मैले ओके गरेँ, ओके। अब यो कुरामा के त यहाँ नर्मल बिल गर्ने हो भने यस गर्नुपर्छ, क्विक बिल गर्ने हो भने नो गर्नुपर्छ। क्विक बिलको बारेमा म एकछिनपछि भन्छु, अहिले नर्मल बिलै गर्छु, यस गरिदिन्छु। रिपोर्ट गर्ने यस गरिदिन्छु। अब यहाँ हेर्नुहोस् त, यसले यो एकदम नमिलेको खालको बिल देखाउँछ, किनभने हाम्रो अहिले यहाँनिर कुनै डिफल्ट सेटिङ गरिएको छैन। यसलाई म क्लोज गरिदिन्छु, अहिले यसलाई क्लोज गर्छु। यहाँ सेटिङमा गएर यहाँ डिफल्ट भन्नुपर्छ, डिफल्टमा गएर यहाँ सेटिङ गर्नुपर्छ। पेपरको साइज कस्तो होस्, सेन्डिङ बिलको लागि रिसिभको लागि यहाँ रिसिभ भनेको छ, A5 राखिदिने होइन, A5 राखिदिने। त्यसपछि सेन्डिङ बिलको लागि पनि A5 अथवा टु साइड राखिदिनु। ल यसलाई मैले सेट गरिदिएँ, ओके, अहिले अप्लाई गरिदिएँ। अब यहाँ के हुन्छ त भन्नुहुन्छ भने, अब यहाँ अघि मैले भर्खर बिल काटेँ नि, त्यो क्यान्सल अथवा त्यो फेरि हेर्न पऱ्यो भने स्टुडेन्ट डे बुकमा गएर म इन्टर गर्छु। इन्टर गरेर म के गर्न सक्छु, यसमा राइट क्लिक गरेर भ्यू ओल्ड बिल गर्न सक्छु। यसरी हामी हेर्न सक्यौँ, यो हाम्रो के त यो देखियो। अब हेर्नुहोस् यो एकदमै यो नमिलेको साइज आइरहेछ कता कता यो होइन। यो किन नमिलेको त भन्नुहुन्छ भने हाम्रो पेपरको साइज यो प्रिन्टरको जुन सेटिङ छ त्यसबाट नमिलेर यस्तो भएको हो। एक्ज्याक्ट ठाउँमा आइ नै हाल्छ मिलाएपछि। यो म जुन कम्प्युटरमा बसेको छु त्यो कम्प्युटरमा प्रिन्टर नभएको कारणले गर्दा यसले यहाँनिर सेटिङ अहिले यस्तो खालको दिएको हो। यो डिफल्ट साइज यसले राखिदिया हो। यसमा ठ्याक्कै एक्ज्याक्ट A5 गर्दाखेरि जुन तपाईँको प्रिन्टर यदि रियल प्रिन्टर तपाईँले कम्प्युटरमा गर्नुभएको छ भने ठ्याक्कै आइहाल्छ होइन। यसरी हामी प्रिन्ट गर्न सक्छौँ। तर यहाँ प्रिन्ट गर्दा हेर्नुहोस् त कस्तो आयो त, यस्तो खालको आयो। यो चाहिँ कस्तो हो त भन्दाखेरि डिटेल चाहिँ नभएको, पैसा चाहिँ रिसिभ भएको तर डिटेल नभएको। देख्नुभयो, यसरी डिटेल छैन यहाँ। ला डिटेल पो चाहिन्थ्यो भन्नुभयो भने तपाईँलाई डिटेल ल्याउन पनि सक्नुहुन्छ। डिटेल ल्याउने हो भने यो सेटिङमा गएर त्यसपछि यो रिपोर्टमा गएर सो डिटेल बिल भन्नेमा अप्लाई गरिदिएर अप्लाई गरिदिनुपर्छ। अब यहाँ के त सो यहाँ स्टुडेन्ट बिलमा जान्छु। अब यसमा यो कसले काटेको भन्दाखेरि यो एडमिनले काटेको। यदि हामीले युजर बनाएका छौँ भने युजरले यहाँ युजरको नाम आउँछ, अकाउन्टेन्टको नाम आउँछ, भनेपछि अकाउन्टेन्टले काटेको भन्ने देखिन्छ। यदि यहाँ दुईवटा अकाउन्टेन्ट छन् भने दुईजना अकाउन्टेन्टको चुरोचुरै कति काटेको त्यो पनि देखिन्छ। अब हेर्नुहोस् त यहाँ आइहाल्यो, प्रष्टसँगले कुरो बुझियो। यो कुराहरू हामीले के त यहाँ देखाउन सक्यौँ। अब यहाँ के आयो त भन्दाखेरि यहाँनिर कुन कुन शीर्षकमा क्यास अथवा ब्याङ्क रिसिप्ट आयो, यो शीर्षकमा हामीले यति रुपियाँ प्राप्त गऱ्यौँ, यति रुपियाँ चाहिँ हामीले छुट दियौँ भन्ने कुरा हामीले यहाँनिर देखियो। ल यसलाई मैले के त क्लोज गरिदिएँ। अब अर्को व्यक्तिको रिसिभ गर्नु पर्यो, मानौँ अर्को डेटमा मैले डेट पनि अब मानौँ 31 गते राखिदिएँ, यसलाई 31 गते अप्लाई गरिदिएँ। अब मानौँ फेरि पैसा रिसिभ गर्नु पर्यो, F12 गर्छु, कसकोबाट 102 मानौँ व्यक्तिबाट प्राप्त गरेँ, कति त भन्दाखेरि 3500 गरेँ। अब यसलाई डिस्काउन्ट मानौँ 600 गरेँ, यसलाई इन्टर इन्टर गरेँ, अब रिसिभ गरेँ। ल अब मैले यो बिल काटेँ 3600 500। अब फेरि यही व्यक्तिबाट अर्को फेरि काट्छु मानौँ यही व्यक्तिबाट F12, किनभने मलाई एउटै व्यक्तिबाट दुई तिनवटा बिल बनाउनु छ। यसलाई म 600 700 रुपियाँ मैले काटेँ, छुट दिइनँ। ल यो गरेँ, अब रिपोर्ट निकालेँ, क्यान्सल गरेँ। फेरि यही व्यक्तिबाट के त यही व्यक्तिबाट काट्नु, तिनवटा बिल काट्न चाहन्छु, बाँकी बसेको जम्मै ल लिएँ पैसा। ल अब म चुक्ता गरेँ। अब यो भयो। अब F12 गरेँ, यो दुईवटा व्यक्ति हेर्नुहोस् त यहाँ कति प्रष्ट छ, यहीँबाट प्रष्ट छ हेर्नुहोस् त। मानौँ दोस्रो व्यक्ति, मानौँ अभिभावक आउनुभयो, कुनै अभिभावक, मेरो बच्चाको कति छ भन्नुहोस्, नाम के हो हजुर? आवास। आवास। ल हजुरले जम्मै तिर्नु भएको छ, अब क्लियर गर्नुभएको छ साउनमा पैसा हजुरले चाहिँ कार्तिकसम्मकै क्लियर गर्नुभयो, 7750 रुपियाँ तिरिसक्नु भएको छ। अब यहाँनिर के त ब्यालेन्स जिरो छ, डिस्काउन्ट जम्मा उहाँलाई 600 रुपियाँ दिएर छ, 7750 तिरिसकेको छ। अनि मैले कहिले कहिले तिरेर छु, मलाई त्यो चाहिँ देखाउनुहोस् न त, मैले त अलि बढी तिरेको जस्तो लाग्छ भन्ने जस्तो भन्नुभयो भने अब यहाँ स्टेटमेन्ट भनेको छ नि, यहाँ टिक गरिदिन्छु। ए हजुरले चाहिँ कहिले भने 4 महिना 31 गते तिर्नु भएको छ होइन, 4 महिना 31 गते तिर्नु भएको छ 600 रुपियाँ, के अरे 4000 डिस्काउन्ट 600 रहेछ, तिर्नु भएको छ कति त यति 3500। अब मानौँ अहिले त एकै ठाउँ एउटै मितिमा काटेँ मैले, अनि फेरि 31 गते तिर्नु भएको छ 4250 रुपियाँ, फेरि तपाईँले सरी यहाँ 700 रुपियाँ, फेरि अर्को गते तपाईँले 3550 तिर्नु भएको छ। ए तपाईँले यति तिर्नु, यसरी तिर्नु भएको छ। होइन, मैले फेरि तपाईँले कुन कुन सेन्डिङ बिल कसरी पठाउनु भयो अझै डिटेल देखा, यो कुन कुन शीर्षकमा मैले तिरेको छु, होइन मैले अर्को शीर्षकमा दिएछु भन्यो भने यसमा डिटेल भन्ने हुन्छ। डिटेलमा गएर स्टेटमेन्ट गर्नु त यसमा के हुन्छ, यसमा डिटेल स्टेटमेन्ट पनि आउँछ। अब हेर्नुहोस् त्यहाँ त्यो अभिभावकको डिटेल स्टेटमेन्ट हेर्नुहोस् त, अकाउन्ट स्टेटमेन्ट अफ 1002 आवास खड्का, त्यसपछि नर्सरी ट्युलिप भन्ने। अब यहाँ यो के त, यो serial number, date, particular amount भनेको छ। अब यो टपिक्समा हेर्नुहोस् त, प्रिभियस ड्युमा 2000 रुपियाँ तिर्नु, यो चाहिँ यो कलर, यो बी भनेको चाहिँ बिल नम्बर भयो होइन, आर भनेको चाहिँ रिसिप्ट नम्बर हो, रिसिप्ट नम्बर 2 चाहिँ होइन, यो सिरियल नम्बर हो, आर भनेको चाहिँ रिसिप्ट भने हो, बी भनेको चाहिँ बिल भने हो। अब यहाँ बिल नम्बरै दिएको छ होइन, यो साउन महिनामा हामीले बिल प्रिपेयर गऱ्यौँ, बिल तयार गऱ्यौँ, तयार गरेपछि अब के त साउनै महिनामा उहाँले तिर्नु भएको छ टपिक्समा 4100 तिर्नुभयो। यो प्रिभियस ड्युमा 2000 दिनुभयो, मन्थली फीमा कति भने 1500 दिनुभयो, डिस्काउन्ट चाहिँ 600 रुपियाँ गरेर छ, 4100 दिनुभयो। अनि फेरि तुरुन्तै फेरि दिनुभयो 700 रुपियाँ, फेरि तुरुन्तै दिनुभयो 3500 रुपियाँ। के त अब यसरी क्लियरसँगले उहाँले तिरिसक्नु भएको छ भन्ने कुरा के त भदौ असोज, किनभने हामीले तिरेको त यो समयमा हो, तर के त उहाँको सेन्डिङ बिल चाहिँ भदौ असोज कार्तिक सबैसम्मको तिरिसकेको पछाडिको महिनाको पनि उहाँले गरिसकेको होइन, भनेपछि उहाँले जम्मै तिरिसक्नुभयो। अब ब्यालेन्स के छ उहाँको जिरो छ। अब यही कुरालाई उहाँले के त उहाँलाई हामीले प्रिन्ट गरेर दिन सक्छौँ। यो चाहिँ फुल स्टेटमेन्ट हो, स्टेटमेन्ट भयो विथ डिटेल। यो तरिकाले हामीले के गर्न सक्छौँ, देखाउन सक्दछौँ। यसरी हामीले यो बनाउन सक्यौँ। अब यो भनेको रिसिप्ट भयो, यो डिटेल भयो। यसबाट के त प्रष्टसँगले विद्यार्थीको इन्फर्मेसन हेर्न सक्दछौँ। अब मलाई जस्तो आज जस्तो अनि त्यस्तै गरी आज कति कति चाहिँ विद्यार्थीहरूको पैसा उठेछ भनेर हेर्नु पर्यो भने चाहिँ यहाँनिर के त यसमा क्लिक गरेर हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ स्टुडेन्ट डे बुक भनेको छ, त्यहाँ गएर क्लिक गर्नुहोस् त। ए यो व्यक्तिबाट, यो विद्यार्थीबाट उठेछ यति, यो विद्यार्थीबाट यति उठेछ, यो विद्यार्थीबाट यति उठेछ, डिस्काउन्ट यति भएर छ। ए जम्मा चाहिँ हाम्रो 7750 रुपियाँ उठेछ आज। कति त 2081 4 महिना 31 गते उठेर छ। ए डिटेल रहेछ। ल यसलाई एक्सलमा प्रिन्ट, आज मानौँ यति नै उठ्यो, यसलाई एक्सलमा प्रिन्ट गरौँ, एक्सलमा पठाउँ, एक्सलमा पठाउँ होइन, एक्सलमा पठाउँ। पठाइसकेपछि के त यसलाई हामीले प्रिन्ट गरौँ, प्रिन्ट गरौँ चट्टसँगले के त अब यहाँ AUTHORIZED authorise SIGNE signature गरौँ होइन। अब यहाँ यसो गरौँ, अनि यहाँ कसको त भन्दाखेरि त्यहाँको सम्बन्धित निकायको मान्छेको साइन गरिदिउँ। 3500 रुपियाँ अकाउन्टेन्टले गर्नुपर्ने जिम्मेवारी है, 3500 रुपियाँ उहाँलाई जिम्मा दिउँ। अनि ल है सर आजलाई बिदा भौँ भनेर हामी त्यो दिनको लागि अकाउन्टेन्टले बिदा गर्न सक्छन्। एउटा तरिका होइन, यो प्रिन्ट गरेर यो भयो। कहिलेको त भन्दाखेरि अनि यो प्रत्येक दिनको प्रिन्ट गर्नुपर्छ है, प्रत्येक दिनको प्रिन्ट गर्नुपर्छ, प्रिन्ट गरेर आफ्नो फाइलिङमा राख्नुपर्छ। अब यहाँले के नसोच्नुहोस् त भन्दाखेरि हामीले त सफ्टवेयर प्रयोग गरेका छौँ, सफ्टवेयर युज गरेका छौँ, क्लाउड बेस युज गरेका छौँ, हाम्रो डाटा कहीँ केही पनि हुँदैन भनेर हामी त्यसरी 100% विश्वस्त हुनु हुँदैन। कहिले पनि कसैसँग पनि विश्वस्त हुन सकिँदैन। आफैसँग 100% विश्वस्त हुने अवस्था छैन भने, किनभने यो डिजिटल सिस्टममा 100% भन्ने हुन्न, 99.99 हुन्छ, 0.01% चाहिँ त्यहाँनिर फेलियर हुने सम्भावना हुन्छ। किन जुनसुकैमा पनि, किनभने ह्याक गरिदियो, गर्दैन भन्न सकिन्न नि त, मान्छेले बनाएको चिज हो, मान्छेले बनाएको चिजलाई मान्छेले बनाएको चिजलाई जे पनि गर्न सक्छ होइन। त्यो गरिदियो भने के गरिदिने भन्ने छ। त्यसको लागि त आफैले यदि हामीले यो हार्ड कपी डकुमेन्ट राखिदियौँ भने के हुन्छ, प्रब्लमै हुँदैन। हामीसँग प्रत्येक दिनको रेकर्ड छ नि त।
रेकर्ड भइसकेपछि त को कोसँग कति लिन पर्ने छ रेकर्ड भइसकेपछि त गाह्रो भएन। त्यसले गर्दा चाहिँ हामीले के गर्नुपर्छ, यो इन्फर्मेसन चाहिँ एभ्रिडेको डे बुकको राख्नुपर्छ। यति कुरा बुझ्नुभयो होला। किनभने यसको मिनिङ यहाँलाई फेरि दिन खोजेको के हो भने फेरि डिजिटलमा हामी विश्वस्त हुनुहुन्न भन्ने खोजेको होइन, हुनुपर्छ, तर 100% डिपेन्ड हुनुहुन्न, 0.01% चाहिँ फेरि शङ्का पनि गर्नुपर्छ। हाम्रो आफ्नो डकुमेन्ट, हार्ड कपी डकुमेन्ट सधैँभरि राख्नुपर्छ। त्यसले गर्दा यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यति कुरा मैले भने। अब हेर्नुहोस् त यहाँ स्टुडेन्ट डे बुक आयो। अब यहाँ क्यास डे बुक, क्यास अथवा ब्याङ्क डे बुक भन्ने छ, यो पनि यहाँनिर यसरी छ। अब यो क्यास अथवा ब्याङ्क डे बुक भनेको चाहिँ यो चाहिँ हाम्रो आय व्यय खर्चहरूको सबै विवरण यसले दिन्छ। अब यो चाहिँ हाम्रो अर्को क्लासमा हामी गर्छौँ, यही क्लासमा सबै कभरेज गर्न सम्भव हुँदैन, किनभने यो भनेको चाहिँ हाम्रो विद्यार्थीको बिलिङसँग रिलेटेड कुराहरू भयो होइन। अब यो चाहिँ यो हामी अर्को क्लासमा अध्ययन गर्नेछौँ। अब यो चाहिँ हेर्नुहोस्, स्टुडेन्ट ड्यु ब्यालेन्स भनेको चाहिँ अब यहाँनिर चाहिँ सबै विद्यार्थीहरूको 5जना विद्यार्थीमा यो फिल्टर गरेको छ ग्रेटर देन 0। अब जम्मा हाम्रो टोटल उठ्नुपर्ने भनेको 63,900। हेर्नुहोस् त क्विक कति सजिलोसँगले थाहा पाउन सकिन्छ, प्रष्टसँगले जम्मा 63,900 रहेछ ड्यु। अब सबभन्दा धेरै माथि अलि थोरै अलि थोरै अलि थोरै गरेर यसले दिन्छ। भनेपछि हेर्नुहोस् त यो यसरी दिन्छ। भनेपछि यो के भयो त, सजिलो भयो नि त, देखाउनलाई सजिलो भयो। अब यहाँ के प्रश्न बुझ्नु पर्यो भन्दाखेरि यो विद्यार्थीहरू, हाम्रो जो विद्यार्थीहरू छन् यो विद्यार्थीहरूलाई अब सबभन्दा धेरै भनेपछि यो व्यक्तिलाई हामीले कल गर्नुको लागि उ गर्नुपर्ने रहेछ। अब यो त हामीले जस्ट हेऱ्यौँ, अब यसलाई एक्सेलमा लैजाउँ त। हेर्नुहोस् एकछिन वेट गरौँ। अब यसले इजी हाम्रो रिजल्ट दिन्छ। अब यसले के गर्छ त भन्दाखेरि हेर्नुहोस् त यो, अब यसलाई प्रिन्ट गर्ने, यसको उद्देश्य के हो त भन्दाखेरि स्कुल भनेको त विशेष गरी प्राइभेट स्कुलको कुरा गर्दैछु मैले, यो के त प्रफिट मोटिभ नै हो, सेवा मोटिभ त हो, शिक्षा स्वास्थ्य भनेको सर्भिस ओरिएन्टेड हो, तर के त प्रफिट गर्नको लागि खोलिएको हुन्छ र कतिपय प्रफिट हुन्नन्, यसको गलत अर्थ होइन। तर किनभने त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ, यो कति रकम उठेछ भनेर के त थाहा पाउनु त पर्यो नि, ड्यु ब्यालेन्स कति भनेपछि हामीले एनालाइसिस गर्नु सक्छौँ। अब हामीले विद्यालयमा पैसै भएन भने त हामीले विद्यालय सञ्चालन गर्न सक्दैनौँ। मनी भनेको स्कुलको लागि के त ब्लड सर्कुलेसन हो। त्यसले गर्दा अब यति धेरै ड्यु उठेछ, अब के गर्ने, यो प्रिन्ट गर्ने, प्रिन्ट गरेर हाम्रो त्यहाँको मनी कलेक्टर जो हुनुहुन्छ उहाँलाई दिने। प्रत्येक स्कुलमा एउटा व्यक्ति मनी कलेक्टर हुनैपर्छ, नत्र भने गाह्रो हुन्छ। अब त्यो मनी कलेक्टरलाई दिने, उहाँको काम के हो त, टक्कसँगले बस्ने, 17,850लाई फोन हानिहाल्ने अथवा भिजिट गइहाल्ने, उहाँहरूलाई के गर्ने, पैसा कलेक्सन गर्ने। अब यो पैसा कति उठ्यो यहाँ रिमार्क लेख्ने, यो एक्सेलको फाइल भएपछि त रिमार्क्स हुन्छ, अथवा उहाँको पेपरमा रिमार्क्स लेख्ने। भनेपछि यसरी हामीले के त कलेक्सन गर्नको लागि स्ट्राटेजी बनाउन सक्छौँ यो रिपोर्ट भयो भने। यदि यो रिपोर्ट भएन भने गाह्रो हुन्छ, जम्मा 63,900 रहेछ ड्यु होइन। यसरी हामी के गर्न सक्छौँ, रिपोर्ट निकाल्न सक्छौँ। अब अन्य धेरै कुराहरू छन् यहाँ मैले यहाँलाई गर्नुपर्ने, जस्तो अब अरू अरू छ, जस्तो अब खर्चहरू, जस्तो स्कुलले भाडा तिर्छ भने त्यो भाडा तिरेको कुराहरूलाई कसरी मेन्टेन गर्ने, त्यस्तै गरी अन्य खर्चहरू गर्छ स्कुलले, गाडी, स्कुलसँग गाडी छ, फ्युल खर्च तिर्नु पर्यो, त्यो फ्युल खर्च प्रत्येक दिनको मेन्टेन गर्नु पर्यो, कसरी मेन्टेन गर्ने, कसरी भाउचर मेन्टेन गर्ने त, खर्च आय व्ययको खर्च कसरी मेन्टेन गर्ने भन्ने कुराको फर्दर एडभान्स कुराहरू चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ, किनभने यो क्लास आफैमा धेरै लेन्दी भइसक्यो, धेरै लेन्दी क्लास यहाँलाई अध्ययन गर्न गाह्रो हुन्छ। लगभग 1 घन्टाको क्लास हामीले गरिसक्यौँ। अब यहाँले बाँकी कुराहरू चाहिँ अर्को क्लासमा हेर्नुहोला। अर्को यसको तेस्रो पार्ट छ, अर्को पार्ट यहाँले हेर्नुहोला, जसबाट यहाँले के त अकाउन्ट सम्बन्धी डिटेल कुराहरू थप बुझ्न पाउनुहुनेछ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।